सार्वजनिक स्थानमा चाहिँ धुम्रपान निषेध गरिएको छ र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। श्रावण महिनाभरि हामी प्रचार प्रसारको रूपमा विभिन्न माध्यमबाट हाम्रो प्रहरीले माइकिङ गर्ने, सम्झाउने, बुझाउने लगायतको चाहिँ कार्यहरू गर्नेछ र भदौ 1 गतेबाट हामी जरिवानामा जाँदैछौँ। त्यो पार्किङ निषेधित एरियामा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनलाई हामीले चाहिँ 1000 जरिवाना गर्ने, 4 पाङ्ग्रे सवारी साधन, साना 4 पाङ्ग्रे सवारी साधनको हकमा यसलाई चाहिँ 2500 र मझौला मिनी ट्रक, मिनी बस लगायतका सवारी साधनहरूलाई 3500 र त्योभन्दा ठुला सवारी साधनहरूलाई 5000 को दरले जरिवाना गर्ने भन्ने निर्णय भइआएको छ। गएको चाहिँ श्रावण 32 गते सम्पन्न भएको नगरसभाबाट चाहिँ केही महत्त्वपूर्ण आर्थिक चाहिँ ऐनहरू पास भएको छ। त्यसमा चाहिँ राजस्व सङ्केत नम्बर 14312 अन्तर्गत प्रशासनिक दण्ड जरिवाना र जफत शीर्षकमा चाहिँ केही जरिवानाका चाहिँ महलहरू पास भएको छन् र विशेष गरी काठमाडौँ महानगर क्षेत्रभित्र अनाधिकृत तरिकाले भन्नुपर्छ र मान्छेहरूलाई अरूलाई असर पर्ने गरी विभिन्न सार्वजनिक स्थानमा चाहिँ धुम्रपान प्रयोग भएको र हामीलाई चाहिँ यस्तो नगर्न चाहिँ भनेर विभिन्न किसिमका गुनासाहरू हामीमा प्राप्त भएको, काठमाडौँ महानगरपालिकाको कल सेन्टरमा प्राप्त भएको र त्यसै सन्दर्भमा महानगरको गत नगरसभामा चाहिँ यो कुरा उठिसकेपछि नगरसभाबाट पास भएर चाहिँ हामीलाई यो ऐन, आर्थिक ऐन प्राप्त भएको छ र आर्थिक ऐन अन्तर्गत कुनै पनि सार्वजनिक स्थानमा काठमाडौँ महानगर क्षेत्रभित्रको कुनै पनि सार्वजनिक क्षेत्रमा, सार्वजनिक क्षेत्र भन्नाले सडकदेखि लिएर हरेक सार्वजनिक मान्छे जहाँ मान्छे सार्वजनिक रूपमा उपस्थित हुन्छन्, निजी प्रपर्टी बाहेकको निजी सम्पत्ति भन्दा बाहिरको सबै सम्पत्तिहरू चाहिँ सार्वजनिक हुन्छन्। ती सार्वजनिक स्थानमा चाहिँ धुम्रपान निषेध गरिएको छ र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। त्यसै अनुसार हामीले काठमाडौँ महानगर क्षेत्रभित्र व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नेछौँ। आज यो हाम्रो श्रावणको 9 गते भएको छ र आज 9 गतेदेखि यो श्रावण महिनाभरि हामी प्रचार प्रसारको रूपमा विभिन्न माध्यमबाट हाम्रो प्रहरीले माइकिङ गर्ने, सम्झाउने, बुझाउने लगायतको चाहिँ कार्यहरू गर्नेछ र भदौ 1 गतेबाट हामी जरिवानामा जाँदैछौँ। सुरुमा हामी सम्झाउने, बुझाउने र नमानेको खण्डमा उहाँलाई काउन्सिलिङको रूपमा हाम्रो कानुनी व्यवस्था महानगर प्रहरी बलको ऐन अनुसार उहाँलाई कार्यालयमा उपस्थित गराएर काउन्सिलिङ गर्ने, उहाँलाई प्रमाणहरू राख्ने र दोहोऱ्याएको खण्डमा प्रत्येक पटक चाहिँ डबल हुने गरी जरिवाना गर्ने भन्ने निर्णय भए आयो भने चाहिँ हामीले गर्दैछौँ। एउटा कुरा यो। दोस्रो कुरा।